हेलो गाइज, हजुरलाई मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ हजुरले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ म हजुरहरूलाई देखाउने छु होम टुर। आज चाहिँ मेरो घरमा के के छ र म आज हजुरहरूलाई मेरो होम टुर देखाउने छु। ल सुरु गरौँ। पहिला चाहिँ हाम्रो घरको फुलबाट सुरु गरौँ। हाम्रो घरको फुलहरू चाहिँ यस्तो छ होइन, हेर्नुहोस् यहाँ चाहिँ हाम्रो घरमा गुलाबको फुल पनि यस्तो राम्रो फलेको छ। अनि हाम्रो घरमा सेतो गुलाब पनि छ, रातो गुलाब पनि छ। हेर्नुहोस् रातो गुलाब र सेतो गुलाब एउटैमा छ क्या हो गाइस। हेर्नुहोस् नै नै फरक फरक रहेछ है गाइस, रातो गुलाब र सेतो गुलाब। अनि हेर्नुहोस् हाम्रो घरमा यस्तो धेरै फुलहरू छ। अनि हेर्नुहोस् म हजुरलाई लिची देखाउने छु है हाम्रो घरको चाहिँ। हेर्नुहोस् गाइस हाम्रो घरमा लिची चाहिँ यस्तो सानो छ, यति अहिले चाहिँ यति सानो छ। अब चाहिँ हामी 3-4 महिनापछि यो चाहिँ फल्छ। अनि त्यति बेला हेर्नुहोस् गाइस यस्तो सानो छ लिची, पुरै झरेको थियो। यहाँ चाहिँ हेर्नु यसरी यसको फुल चाहिँ यहाँ झरिसकेको छ। हाम्रो घरमा चाहिँ यहाँ यो केसको यो स्वामीको बुट्टा हो, यो बडको बुट्टा हो, यो बडको बुट्टा अहिले सुकेछ होइन, यो पिपलको बुट्टा हो गाइस। अनि यो चाहिँ बडको बुट्टा हो है, यो चाहिँ पाथीको बुट्टा हो। अनि यो चाहिँ यो बेलको बुट्टा हो गाइस। हाम्रो घरमा बेल पनि यति धेरै छ, यो बेलको बुट्टा हो। अनि यो चाहिँ यो सुन्तलाको बुट्टा हो क्या हो। हेर्नुहोस् हाम्रो घरमा आँप पनि फलेको छ गाइस। योचोटि आँप धेरै फलेको छैन, हेर्नु यसरी सुकेको छ आँपको डालीहरू सबै पुरै आँप लागेको छैनन् धेरै। हेर्नुहोस् लिचीहरू यति धेरै छन्। यहाँ चाहिँ लिची चाहिँ अलि राम्रै फलेको छ हेर्नुहोस्। अनि हाम्रो घरमा बेलौतीको बुट्टा पनि छ गाइस। अनि हाम्रो घरमा बेलौतीको बुट्टा पनि छ, अरू बुट्टा पनि छ, म हजुरलाई देखाउँछु। हेर्नुहोस् सानो बेलौती पनि छ यता चाहिँ। हेर्नुहोस् आँपको बुट्टा छ, उता चाहिँ उसको बुट्टा छ। यहाँ चाहिँ आवाज राम्रो आएको छैन, यो ट्र्याक्टर चलाइरहेको छ नि। हेर्नु यहाँ चाहिँ पानको पनि बुट्टा छ गाइस, यस्तो राम्रो पान फलेको छ। यहाँ चाहिँ यस्तो राम्रो पानको बुट्टा पनि छ। हेर्नुहोस् आँपको बुट्टा पनि छ हाम्रो घर, दुईटा तिनवटा आँपको बुट्टा छ गाइस। अनि म हजुरलाई हेर्नुहोस् यहाँ चाहिँ प्याज लगाएको छौँ, हामीले लगाएको छौँ नि अर्को भिडियोमा, पहिलाको भिडियोमा। यहाँ चाहिँ कस्तो राम्रो प्याज र यसरी लाउने। ल गाउँले जीवन चाहिँ यस्तै छ है साथीहरू। यसरी पछाडि मेरो ब्याकग्राउन्डमा यसरी काम गरिरहनु भएको छ, गाडेर बनिरहनु भएको छ। अब चाहिँ लगाएर सकिसक्नु भएको छैन, अहिले यति पुग्नुभयो, अब अर्कोचोटि कति पुग्नुहुन्छ। यताको यस्तो राम्रो मौसम छ गुलरियामा, यता काम गर्दै यता चाहिँ यहाँ चाहिँ कस्तो राम्रो प्याज फलेको छ। हेर्नुहोस् प्याज उसो लसुन भएको, हामीले यस्तो राम्रो राम्रो प्याज लगाएको छ। हेर्नुहोस् यी प्याजको यो फुल पनि आइसक्यो, हेर्नुहोस् टक्क लगाएर होइन। यो हेर्नुहोस् यहाँ सेमी बोडी हामीले अर्को भिडियोमा खनेर बनाएको थियौँ नि। यो ट्र्याक्टरले गर्दा राम्रो आवाज आइरहेको छैन होला गाइस। अनि हेर्नुहोस् यसको फल मैले देखाएको थिएँ नि हजुरलाई, यत्रो भएको छ यसको फल चाहिँ। यो साह्रो साह्रो छ, यसको नाम चाहिँ थाहा भएन गाइस, हजुर गेस गर्नु होला। अनि यहाँ चाहिँ खुर्सानी हेर्नुहोस् गाइस, रातो खुर्सानी, हरियो खुर्सानी, म हजुरलाई खुर्सानी देखाउँछु। अनि हेर्नुहोस् गाइस हाम्रो घर टमाटर पनि छ, ठ्याक्क लगाएर टमाटर पनि छ। अरू चाहिँ हेर्नुहोस् यो आँप पनि छ हाम्रो घरमा। आँप चाहिँ राम्रो फलेछ, यसको चाहिँ फुल लागेछ, उतातिर छ फुल पनि। अनि अरू हेर्नुहोस् फुल देखाइदिन्छु गाइस, यसको फुल चाहिँ यस्तो सुकेछन् गाइस, यसको फुल पनि यसरी सबै बुट्टाहरूको फुल सुकेछन्। अब चाहिँ म हजुरहरूलाई देखाउने छु हाम्रो घरको अर्को लिची पनि छ। हेर्नुहोस् यहाँ बेलहरू, यो पानको पात चाहिँ यस्तो राम्रो फलेको छ। वाउ भेरी नाइस, पानको पात चाहिँ एकदम राम्रो छ। वाउ कस्तो हरियो छ होइन गाइस। यता हेर्नुहोस् अब चाहिँ म हजुरहरूलाई देखाउने छु हाम्रो घरमा अर्को पनि लिची छ र अर्को बेलौती पनि छ गाइस। हेर्नुहोस् बेलौतीको फुल चाहिँ यस्तो फलिसकेको छ। यो चाहिँ रातो बेलौती हो गाइस। अनि यो चाहिँ राम्रो छ, यो रातो बेलौती हो। अनि म अरूलाई यता पनि देखाउँछु, यताबाट पनि हेर्नुहोस् यो चाहिँ यस्तो छ। वाउ यस्तो राम्रो छ, फुल पनि फुलेछ। यो चाहिँ रातो बेलौती हो, सम्पर्क गर्नु खान मन छ भने। हेर्नु यसको फुल चाहिँ यस्तो छ कि, वाउ भेरी नाइस फुल छ। अनि हजुरहरूलाई म देखाउने छु अब काँक्रा देखाउँछु है। काँक्रा गाइस, हाम्रो घर काँक्रा पनि छ गाइस। यसरी हेर्नुहोस् यो चाहिँ पिरालु हो। हेर्नुहोस् गाइस यहाँ काँक्रा पनि छ। वाउ कस्तो राम्रो फलेछ काँक्रा पनि यति धेरै। अब चाहिँ हामीले लगाएको छौँ। हेर्नुहोस् यता फुल छ, यता ऊ छ, सबै छन् गाइस यता हाम्रो घरमा चाहिँ। अरू चाहिँ म हजुरलाई अब देखाउने छु। हामीले चाहिँ यहाँ पानी चारेका छौँ गाइस। हेर्नुहोस् टक्क लगाएर यहाँ चाहिँ हामीले पानी लगाएका छौँ। अब हेर्नुहोस् हाम्रो घरमा चाहिँ ड्रागन फ्रुट पनि छ गाइस। म हजुरलाई ड्रागन फ्रुट पनि देखाउने छु।
हेर्नुहोस् गाइस, ड्रागन फ्रुट चाहिँ यति ठुलो भइसकेको छ। हामीले सानोमा रोपेको थियौँ, अहिले चाहिँ यति ठुलो भइसकेको छ। हेर्नुहोस्, टमाटर पनि कति धेरै छन्। ल, आजको लागि यति नै। मेरो भ्लग हजुरलाई राम्रो लाग्यो भने होम टुरको भ्लग हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनु, लाइक गर्न नबिर्सिनु। आजको लागि म यति भन्दै यहाँबाट बिदा लाग्छु र हाम्रो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नु नबिर्सिनु। हजुरहरूले सब्सक्राइब गरेपछि मलाई मोटिभेसन मिल्छ र म अझै भिडियो बनाउँछु भनेर म हजुरलाई भन्न गइरहेको छु। र आजलाई हाम्रो होम टुर सकेको छ। Bye bye.